ओइ जिन्दगीमा जति गरे नहुने जति गरे नहुने, ओइ काम गरेर कमाएर खान जताबिति गाह्रो हुने रहेछ।
त्यही भनेको क्या, कामै पाइँदैन है। काम खोज्न गयो भने नि के कसो कहाँ कस्तो भन्छन्, ढिक्का लाउँछन्।
अनि छोरा मान्छेले कुदृष्टि लगाइहाल्छ नि हेर,
त्यही भनेको 5-6 हजारको तलबको काम दिन पनि 50,000को जस्तो, 50,000को जस्तो कुरा गर्ने भनेको रिसै उठ्छ म त।
12 क्लियर हुन पर्यो रे। अनि ठुला ऊ के अरे अलि धनी के अलि बिजनेसम्यान अलि कोही त्यस्तालाई भेट्टाउन पायो भने बलात्कारको केस हालिदिएर पैसा लिन हुन्थ्यो होइन।
हुन त हुन्थ्यो, अब त्यस्तो को छन् र होइन।
जताबिति यस्तो गर्ने, गलत काम गर्ने नि फेरि यही नेपालले, जस्तो नेपालले भन्दा पनि जस्तो आर्थिक अवस्थाले गराउनु रहेछ क्या मान्छेलाई। अब यी काम गर्दा नि हुन्न,
किन मान्छेले त्यस्तो गरेका होलान् भनेर भनेको होइन, आफैलाई परेपछि थाहा हुने रहेछ।
त्यही त
मान्छे यस्तै भएर झुन्डेर मर्ने रहेछन्, अरूलाई बलात्कारी केसमा फसाइदिने रहेछन् होइन।
नि,
अब के गर्ने त, हामीले पनि दुःख गरेरै गर्छौँ, अरूलाई फसाउन्नौँ, अब नराम्रो कामले कमाउन्नौँ, राम्रै कामले कमाउँछौँ भन्ने काम खोजेको त हो नि होइन।
पाइँदैन
त्यत्रो खोज्दाखेरि पाइँदैन, बिहान बेलुका छाक टार्न नि गाह्रो छ अब।
काम। पाइएर नि म त गर्नै मन लाग्दैन कि महिनाभरि काम गरेको 8,000 10,000 त्यतिले के हुन्छ त?
त्यही भनेको बिहानबाट बेलुकासम्म गर।
त्यो आँखामा लाउने कि मुखमा लाउने त? त्यो अब एक बोरा चामललाई पर्छ 2500, अनि काम आउँछ जम्मा 8,000, अनि कोठा भाडा तिर्न पर्यो।
2500 खानु कि
यस्ता छोत्रा घरको भाडा पनि 2500 3,000 भन्ने फेरि
त्यही भनेको पानीको तिर, बत्तीको तिर, फोहोरको तिर, तरकारी किन, तरकारी अहिले कति महँगो, 200 रुपियाँ केजी घटी त केही तरकारी नै छैन, के खाने?
पानीको तिर। अनि के छ र? अनि कसरी कसरी चाहिँ केही तरकारी चाहिँ छैन
एक पाउ तरकारी ल्याउन 50 रुपियाँ जान्छ बाबा, एक छाक टर्दैन।
नि, के गर्ने हो, दिक्क लाग्छ जिन्दगी देखेर पनि धिक्कारै लाग्छ कि कहिले काहीँ त, के गर्ने।
नुन कता, भुटुन कता, के कता, मान्छे यस्तै भएर जिन्दगीसँग हार खाएर मर्ने रहेछन्।
यो गाउँमा अलि धनी को छ है? त्यही जुठे छ होइन।
छन त त्यही जुठे छ क्यारे।
त्यही जुठेलाई बलात्कार गरौँ भनेर मान्छे जोडेर 50 लाख तिर्न लगाऊँ न,
ओए अनि हामीले त्यस्तो भन्दाखेरि त्यसले हो भन्ला त।
होइन भनेर सोफा पाउँछ त्यसले। हो त, चोरले म चोर हो कसले भन्छ र?
ओइ फसाउन सके त हुन्थ्यो नि, फेरि फसाउन सकिएन भने आफ्नै बेइज्जत होला है।
के बेचेत हुने हुन्न के गरे हामीले बेजेत हुने।
कसरी ट्राई गर्ने हो त नि?
त्यसको घर जाने बोल्ने, अनि हाम्रो घर आइज न एक दिन भन्ने, अनि फेरि ग्वार ग्वार भन्ने, अनि गाम्बे भेला भएको बेला यसले मलाई नराम्रो व्यवहार गरो, अब यसलाई जेल हाल्छु भन्ने। अब जेल हाल्छु भनेपछि त्यसको रोधी र त्यसको विरोधी पनि मान्छे हुन्छन् के अरे हो नि त, धनी मान्छेका त।
हुन त हुन्छ
अनि त्यो भइसकेपछि अनि जेल नहाल नानी, बरु तिमीलाई के क्षतिपूर्ति चाहियो भन भन्छन् के अरे, अनि यति यति लाख चाहियो भन्ने।
सिधै भन्ने।
सिधै
अनि मान्छेले फेरि सिधै भन्दाखेरि त ए यिनीहरूले त पैसाको लागि यस्तो गरेका रहेछन् भनेर नि सोच्ला नि त।
उनीहरूले धेरै फकाउँछन् के, अब क्षतिपूर्ति दिन्छौँ, उसको पनि इज्जत छ, त्यस्तो नगर्नु यताउति भन्छन् के।
हो र साँच्ची गर्ने त त्यस्तो हुन त काम देख्दा त झ्याउ लाग्छ कि त्यसै गर्ने हो कि कतिपय मान्छेले त्यस्तै गरेर पैसा कमाउँछन् होइन।
गरिदिने यसै नहुने यसै नहुने। महिनाको 8,000, 8 दुना 16, तैँले र मैले 16,000 कमाएर के गर्नु त? मान्छेले उहाँ महिनाको लाखौँ 1.5 लाख कमाउनेले त पुगे छैन। हामी जब महिनाको 16,000 कमाएर दुईटीले के खाने के लाउनु लु भन् त,
त्यही त हो त। उस्तैलाई त मेकअप, हामी त त्यति धेरै मेकअप गरिन्न र पो त मेकअपलाई पुग्दैन त्यति पैसा त होइन।
पुग्दैन मान्छेको। अनि
अरूहरूलाई बाटोतिर हिँड्यो ए कति राम्रा भएर हिँड्ने हुन्छन्, मेकअप गरेर लुगा त्यही खालको ला हुन्छन्, आफै यस्तो झुत्रेर झाम्रे भएर यस्तो लुगा लाएर हिँड्न परे न कुनै दिन मेकअप गर्न पाइन्छ है जिन्दगी देखेर कोही बेला त
हिँड्न पऱ्यो, धिक्कार लाएर आउँछ।
हो भनेको।
त्यही गरौँ के बरु, जुठेकोमा छिटो गरेर जाऊँ के बरु।
लु यति माझिसकौँ न त, यो यत्तिकै त अल्छो पारेर के हिँड्नु।
त्यो जुठे के गर्दैछ, लोभी छ एक नम्बरको। त्यसको लोभ गरेको धन जति फेरि कसरी चुमुर्काउन पर्छ हामीलाई थाहा छ नि।
कोही पटेला त फेरि हामीसँग त्यो
किन नपटिन त्यसलाई दुईटा खुट्टा टेकेको आइनै भए हुन्छ। यहाँ तल त्यो जड्याइनी, ए जिन्दगीमा बरस नगर्ने, जाँड खाने थोती, ए हिँड मनुती नालीमा फालेका लुगा लाएर हिँड्ने आइमैसँग त घुम्न हिँड्छ त जुठे।
भन्न त
धन भएर बुद्धि नभएको हो क्या त्यो त।
हुन त त्यस्तै भन्छन् क्यारे है। कोही कोही छोरा मान्छेलाई फेरि दुई खुट्टा उभिएको भए हुने रहेछ क्या, छोरी मान्छे भनेर भन्ने बित्तिकै।
ए के रहेछ त, खोइ जाडो लाएर यस्तो हुँदा नि मच्छेट आएर फेरि केही छैन, के बोलाएको यो यस्तो जाडो हो फेरि, अनि मच्छेट लाएर है।
त्यही भनेको यहाँ मलाई पनि टोकेर मार्न लागिसक्यो।
लु खाने हाल त यहाँ जा मनी छिटो त्यो जुठेकोमा। तेरो त्यो बोयफ्रेन्ड भनाउँदोले के भन्छ त नि?
ए भन्नु के भन्नु,
त्यसले नि मलाई तँलाई बिहा गर्छ जस्तो लाग्दैन कि। त्यो कन्या केटो बिहा गरेर छोडेको आइमाईलाई नगर्ने रहेछन् के, उही फसाउन घुमाउन खेलाउन मात्रै रहेछ के उनीहरूले।
त्यही भनेको।
बिहा गर्छु नि म भन्ने मुखले चाहिँ, तर कसैको नभएको इज्जत बिहाभन्दा अगाडि ए बोयफ्रेन्ड बनाएर जतिजना छ घुमे नि केही नहुने, अनि बिहे गरिसक्दा बित्तिकै बिहे गरेको केटी हो भन्दा बित्तिकै चाहिँ अनि ओहो के के रे के कसो रे के आजभोलिका केटी कन्ने को हुन्छन् र दुनियाँमा 50वटा बोयफ्रेन्ड बनाएर हिँड्दा नि भएकै छ, हामीलाई मात्रै नहुनलाई कहीँ गर नहुने भने जस्तो।
हो नि।
पानी सिद्ध्या हो,
सिद्धियो
यता छ म हालिदिन्छु अनि छिटो गरेर जाम के।
सिद्धियो क्या अब।
भाँडै सिद्धियो, गाडी त मान्न पऱ्यो नि,
त्यही त थोरै पानी ले न।
छिटो जाम, अहिले रात पर्छ फेरि त्यो जुठे सुतिसक्छ। त्यो जुठेको
यति छिटो त के सुत्ला त होइ, त्यो त उज्यालै छ त।
लोभी एक नम्बरको छ।
कहाँ पुगेको छ कि त्यो कता कता गइरहन्छ भन्छ नि त नि।
सात पर्न लागिसक्यो, कहीँ पुगेको छैन, यहीँ छोड्ने मिनी जाब स्कुलका भाँडा चोर्नको आउलान् होइन र।
खोइ है चोर्दे भने त फेरि यही किन्न पनि कति पैसा जान्छ त तेरो र मेरो त फेरि।
लु नि त लु भित्र राख ल, मोबाइल लिएर हिँड है, मोबाइल
खोइ त्यो म माझिहाल्छु। मोबाइल के गर्ने
फोटो सोटो खिच्ने के कस्तो आधा जस्तो के गर्ने र कसो गर्ने, मुखले मात्रै भन्दा प्रमाण हुन्छ।
ल त नि यहाँ हाल।
छिटो गर
ल एकैछिन बस्ने गर है, म आइहाल्छु।
ल। मेकअप सेकअप गर्नु पर्दैन नि, को छ उहाँ उमेरको आफ्नै जोडा पटाउनु जान लाग्यो र त्यो जुठेलाई पटाउन के को।
ठुलो बाउ,
हो भतिज,
मलाई पैसा दिनु न।
के को पैसा?
के का पैसा भन्छ, काम गरिदिएको पैसा नि।
ए काम गरेपछि यो कामसँगको गोली मार्दै बाबु हेर भतिज, बरु तँलाई पैसै चाहिन्छ भने मलाई राम्रो केटी खोज्दै नि त, अनि दिउँला पैसा तँलाई।
ए ठुलो बाउ पनि टाउको दुखाउँछ। अनि किन तपाईँलाई के चाहिँ चाहियो त?
यो काम गरेको पैसा यो कात्रा कुत्रो मसिनो झिसामिसा कुराहरू लिएर नआइज बाबु। एकैचोटि त्यो एक दिन दुई दिन चार दिन काम गरेर कति चाहिँ तलब आउँछ, कति चाहिँ पैसा आउँछ, बरु पैसा धेरै आउनु खोज्ने हो भने मलाई एउटा केटी खोज्दै सर्लक्कै पैसा कति कति ल ल त्यो गर्न भयो बाबु।
4-5 दिन काम गरे पनि त मलाई त पकेट खर्च हुन्छ त ठुलो बाउ।
ए प्याकेट स्याकेटको कुरा नगर बाबु, भतिज कुरा नगर।
अहिले कहाँ अहिले केटी भने जस्तो केटी कहाँ पाउँछ? अहिले केटी नै पाउनु गाह्रो छ।
अलि राम्रो खालको इमान्दार चट्ट परेको यसो खोज्न म जान्छु म जान्छु म जान्छु भनेर आउँछ। यसो मन चोर्नु के छ भन्नु, चिया खाने भन्नु कोहीलाई कोहीलाई, ओहो घर कहाँ हो दिदी भन्नु, घर कहाँ हो बहिनी भन्नु, तिमीलाई कता कता देखा देखा त लागेको थियो, बसौँ नि एकछिन गफ गरौँ भन्नु, यस्तो तरिका मिलाएर गफ गर्नु जान्दैन।
त्यसरी भने भरे झापट पो हान्छ। त्यो कुखुराको चल्ला हरेर टपक्कै टिपेर यहाँ ल्याउनु।
ए झापट हान्नु तर फुट्ट गरेर चिया पो समात्ने हो त। ओहो आफूभन्दा सानो छ, उमेर सानो छ भने नानी बहिनी भन्नु, अनि यसो हेर्दा आफूभन्दा उमेर छिप्या छ भने दिदी भन्नु, कता के कहाँ कसरी हिँड्यौ ल, कता कता देखा त लागेको थियो, आउँ बसौँ गफ गरौँ, भोक लाग्यो होला चिया खाउँ, भोक लाग्यो होला यसो केही नास्ता सास्ता खाउँ न हिँडौँ भनेर ट्याक्कै यसो कुरा मिलाएन। तँलाई ए जान्छु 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 म भनेर कसैले भन्छ? ए तपाईँले लाटाहरू छ क्या धेरै।
तपाईँले अनि तपाईँले जानेको मान्छे, बुझेको मान्छे, तपाईँ आफै खोज्नु जानु न, खोज्दाखेरि पाउँछ होला त।
हेत्तेरी बाबु, त भर्खरीको थिए छ जस्तै गरिकन कुरा मिलाउँछ। म त अब धनी मान्ने मान्छे, अब मेरो इज्जतले पनि अब कहाँ मैले खोज्नु जानु भने मिल्दै मिल्दैन नि, इज्जत नि मिल्दैन, नैतिकता नि मिल्दैन। अलिकति अब जाने सुन्ने पनि भएको, धनी मान्ने नि भएको, पैसाको पनि क्या भएको मान्छे म, अब म त्यसरी कहाँ भए आइज मलाई स्वास्नी चाहियो को आउने भन्नुभन्दा त बरु यसो मिला क्या मिला, तरिका त मिला नि, तरिका जुक्ति मिला के।
अब गाउँमा केटी भए पो अब भेटेर तरिका मिलाउनु। गाउँमा केटी र खै म मेरो फुटेको आँखा पनि खै देखेको छुइनँ, अब कहाँ पो खोज्नु जाने?
तर यसरी कुरा गरेर नछल क्या, मैले त डाइरेक्ट भन्नु मिल्दैन। म त यहाँ एउटा के चट्ट ल्याइदिएँ भने त सोचे जति पैसा पाउँछ बाबु।
उसो भए तपाईँले कहाँ अब देख्नु भएको होला, कहाँ भेट्नु भएको होला, अब तपाईँको अब चिनजानु होला, चिनेको पहिलादेखि चिनेको होला, तपाईँ आफै गरेर गर्नु न। म त चिनेको पनि छैन, देखेको पनि छैन, भेटेको पनि छैन।
ए तेरी बाबु, एक दिन जानु जङ्गलमा दाउरा खोज्न जानु, एक दिन घाँस काट्नु जानु, एक दिन पानी पहेरामा जानु, एक दिन मेला पातिर जानु, यसो पछि पछि लाएर चिनाजानी गर्नु, चिनाजानी कुरा गर्नु, कुरा गरिसकेपछि अनि पो अनि कुरा गर्ने यसो मिठो मरेर आउँछ त।
वनमा गयो भने त ठुलो बाउ बाँदर देखे कि पाइँदैन जङ्गलमा, अब बाँदर समाएर ल्याउनु कुरो भएन।
हे आदो बाबा, यसलाई कति भन्नु कति सिकाउनु। बाँदर हिँड्यो भने क्या त्यत्रो वन पाखा पानी परेर त आइमै केटी मान्छे जान्छ क्या, त्यहाँ पो कुरा गर भने तँलाई गर बजाउनलाई बाँदरसँग कुरा गर भने त मैले।
बुढी बुढी आमाहरू गएको हुन्छ जङ्गलमा, अब भर्खर भर्खर केही त जङ्गलमा गएको देखेको पनि छैन, भेटेको पनि छैन।
बुढी आइमै भए पनि उसको छोरी हुन्छ, उसको नातिनी हुन्छ। अब बुढी मान्छे हुन्छ त, त्यो बुढी मान्छे यसो मिलाएर बेट मारेर कुरा गर्नुपर्छ के, कुरा गर्दाखेरि तरिका मिलाएर।
तरिका मिलाएर उसो भए तपाईँलाई त माइजू भए पनि हुन्छ होइन?
अब साइनो त भन्दा नि अब यसो टक्क
अब भरेनी पाउनु मुस्किल छ, अब भरेनी पाइँदैन, माइजू भए पनि हुने रहेछ तपाईँलाई।
होइन, माइजू भन्ने पनि त्यस्तै हो, यसो एउटा चडक्क परेको होइन,
माइजू चरक्क हुन्छ तर
लाली साली लाखको होइन, छ छ छ लाखको हिरोइनी चट्ट परेको केटी भएर भइहाल्छ नि।
अब हिरोइनी चट्ट परेको के अरे रेखा थापा र झर्ना जस्तो अब कहाँ पाउनु? अब त्यही अब जङ्गलमा गएको त्यही बुढी आमाहरू देख्छु के भेट्छु के अरे बोलचाल हुन्थ्यो। अब भर्खरको तरुनीहरू त भेटेको पनि छैन, देखेको पनि छैन है ठुलो बाउ। बरु त्यो पैसा चाहिँ मलाई दिनु न, 4-5 दिनको काम गरेको।
ए पख न पख, यी झिझा मेसिने कुरा लिएर नआऊ के, ए झन् ठुलो मोठै पाउँछ भने झन् त त्यो तरुनी बुढी हुन्छ नि, बुढी आमा भन्ने चट्ट पारेर तिम्रो नाता नातिनी छ कि छैन, छोरी छ कि छैन भनेर सबै मिलाएर चट्ट पारेर यसो त्यो बुढी आमाहरूले के खान्छ अब? कसैले त अब अहिलेको बुढी मान्छेले त यसो वन जङ्गलमा जाँदा यो बसी बेला त चुरोट खाने हो, एक दुईवटा चुरोट लानु बस्नु, आमा म पनि खान्छु तिमी पनि खाऊ, कति मरी मेट्ने भने यसो मेसो मारेर घर कता कता हो, किन छोरी बुहारी छ कि छैन, किन बुढी आमा आफै आउनु भएको भन्यो भने त सबै कुरो फाट्टै निकालिहाल्छ नि। एक खिली चुरोट दियो भने सबै निकाल्छ। बाबु बाघ मर्नु खाना मर्छ भने त चुरोट दियो भने सबै खोल्छ नि, ए बाबु भन्छ, नजिक नजिक बनाएर खाना नि पाउँछ, उता राम्रो राम्रो केटी पनि हेर्न पाउँछ, उता फेरि तैँले सोचेको पैसा नि पाउँछ। हे त्यति यो अकल मान न तैँले।
अब तपाईँले अब मलाई अब अर्थी बुद्धि दिएको छ, अब जानकारी दिएको छ, अब त्यही यही कुरा समाएर गएर भनिदिएँ भने त्यो बुढी आमाहरू फेरि झापा हानेर मलाई घाइते पारेर भिर लडेर माऱ्यो भने मेरो जिन्दगी खत्तम हुन्छ। बरु आफै जानुहोस्, बरु म चाहिँ सक्दिनँ यसमा। ल
म अब जाने सुन्ने सिपालु बाटो साउ अब त्यसरी मिलेन नि त, फेरि तैँले घर सिधै भन्ने होइन नि त, नरम तालले।
मलाई सक्दिनँ ठुलो बाउ, तपाईँ आफैले गर्नु, यो काम चाहिँ म सक्दै सक्दिनँ। ल
हत्तेरी कस्तो कुरा नबुझ्यो भने पैसा त अहिले ब्याङ्कमा राख्दैन, घरमा ऊ चोठामा छ।
ओहो जुठे सर, जुठे सर नमस्कार।
ओ
ए नमस्कार नमस्कार, ल बस,
अब
के गर्दै हो नवीन दाई?
हाम्रो ठुलो बाबुसँग यसो गफसप गरेर बसेको।
नमस्कार बा। खै छर्नु छर्नु, हामी बस्छौँ यहाँ।
ल ल ल ल ल बस।
ल ल अब
यहाँ हाम्रो जुठे ऊ कति धनी हुनुहुन्छ, फेरि पनि खै किन हो यस्तो घर पनि यस्तो घिन मर्नु राख्ने।
ठुलो बाउ मजाले गफ गर्नु है, ल
धन हुनेको बुद्धि हुँदैन क्या,
ए ल ल ल ल हुन्छ हुन्छ, म मिलाएर गरिहाल्छु नि।
मजाले मिलाएर गफ गर्नु होला।
अब यस्तो अब त
ल ल अहिले म गएँ ल ठुलो बाउ, ल गएँ म।
के छ त नि जुठे सर हाल खबर?
ल।
सबै ठिक छ नानी, एकदम आराम पनि छ, ठिक पनि छ।
ए आरामै हुनुहुन्छ?
अनि नानीहरू चाहिँ यसो कति कामले हो यहाँ?
कति कामले हुनु, अब सानो सानो काम थियो, अब हजुरलाई दुःख दिन पर्यो भनेर हजुर जस्तो धनी जान्ने बुझ्ने मान्छे होइन, अब यो गाउँमा फेरि धन हुनेको बुद्धि छैन, बुद्धि हुनेको धन छैन, सबै कुराले सुसम्पन्न भनेको फेरि तपाईँ हो।
अनि सानो सानो काम भने चाहिँ के होला यसो?
यो मेरो साथी हो, यसको बिहे गर्न पर्ने थियो। अब तपाईँ जस्तै हँसिलो रसिलो हट्टाकट्टा बुद्धि भएको धन भएको केटा पाए हुन्थ्यो भनेर खोजी गरेको, अब त्यस्तो केटा पाइएन।
ए
अब को छ हजुर जस्तै दुरुस्तै, हजुर जस्तै कोही छ र?
म जस्तै दुरुस्त त अब हेर्दा सुन नानी, अब मै जस्तै मान्छे खुल्ला भएको यहाँ को पनि छैन।
त्यो चाहिँ धेरै लाग्ने रहेछ होइन।
मान्छे त छ होइन, ती मान्छे चाहिँ कस्तो कस्तो छ भने अब एउटा नाक भयो एउटा कान छैन होइन, एउटा खुट्टा डुँडो छ भने अर्को कुरा सत्य छ।
छ हजुर। छैन हो। सध्य छ।
मेरो जस्तै मन भए पनि मेरो जस्तो अनुहार त छैन कि छैन।
छैन। अनुहार बरु होल्न सक्ला, तर तपाईँको जस्तो राम्रो मन चाहिँ कसैको छैन फेरि।
कसैको त अब एक थोक भए एक थोक छैन, एक थोक भए एक थोक छैन।
अर्को थोक हुन्न, एक थोक हुन्न, सबै कुराले सुसम्पन्न त तपाईँ चाहिँ हो।
अनि सबै सुसम्पूर्ण भएको त खुसी पनि हँसिलो पनि होइन, पैसा पनि भएको, सबै आफ्ना आत्मनको कुरा,
हजुर। पैसा चाहिँ कहाँ राख्नुहुन्छ है तपाईँले?
आत्मनको कुरा खोल्ने जस्तो चाहिँ को पनि छैन। मै माथि मेरो
कोही छैनन् है फेरि, एक्लै हुनुहुन्छ।
पैसा चाहिँ कहाँ राख्नुहुन्छ त नि?
पैसा पैसा
अब एक्लो मान्छे आजभोलि त बैङ्कको पनि भर मान्दैनन्।
पैसा त कुरा नगर नानी। अब ब्याङ्कमा राख्नु भने अब त्यो के के रे के के रे औधी रे भन्छ, कहिले के भन्छ। त्यहाँ राख्नु पर्दा मैले घरमै त्यो दराजमा राखेको छु कि, चाबी ल्याएर ट्याक्क राखेको छु।
ए चाबी कहाँ राख्नुहुन्छ त अनि?
चाबी त्यो दराजको छेउमा झुन्याइराखेको छु।
ए त्यस्तो राम्रो हो र।
कति सफा मनको, कति खुल्ला मनको त नि।
ए सर्लक्कै नै नानी। यस्तै
अनि यसलाई बिहे गर्ने भनेको सर होइन, अब हजुर जस्तो मान्छे पाउनु त कहाँ यसको भाग्य छ र। तपाईँ जस्तो इमान्दार, तपाईँ जस्तो स्मार्ट, तपाईँ जस्तो राम्रो, अब तपाईँ जस्तै दुरुस्तै नभयो नि, अब थोरै कमी कमजोरीको भयो नि यसो केटा पाए हुन्थ्यो भनेको के गर्ने होला है?
अब नानी मलाई प्रस्ताव राख्यो बिहे गर्ने भनेर, तर म चाहिँ बिहे गर्दिनँ।
हजुर। हजुर।
यसो गर्लफ्रेन्ड सम्बन्ध चाहिँ बनाउँ कि भनेर सोच गरेको हो।
ए तपाईँले गर्लफ्रेन्ड बनाउने?
बिहे चाहिँ नगर्ने, गर्लफ्रेन्ड चाहिँ बनाउने।
ए बिहे किन नगर्ने त नि?
त्यो भनेको नभन्ने अहिले नगर्ने, यसो गर्लफ्रेन्ड बनाउने।
किन नि?
गर्लफ्रेन्ड त्यति बनाएपछि मलाई पनि अब आनन्द हुन्छ, मलाई पनि आनन्द हुन्छ, कुरा पनि मिल्छ।
ए
बेला बेलामा यसो फोन गऱ्यो भने फोनमा पनि यसो आउने जाने हुन्छ। त्यही भएर अनि गर्लफ्रेन्ड चाहिँ बनाउनु खोजेको हो नानी। अब बिहे चाहिँ गर्दिनँ ल, ल बिहे चाहिँ गर्दिनँ ल।
ए त्यसो भए के छ, बोयफ्रेन्ड बन्छस् त गर्लफ्रेन्ड बन्छस् त? अहिलेलाई हुन्छ भन् के गर्छस् त?
अब पछि पछि फेरि मन मिलेर बिहा नै गर्ने भने चाहिँ हुन्छ, नत्र गर्लफ्रेन्ड मात्रै त के भन्नु र खै।
अब उसको भनाइ चाहिँ कस्तो भन्दा अब कुरा गर्दै जाम, भेटघाट गर्दै जाम, घुमघाम गर्दै जाम, खिलाउँदै जानु, पिलाउँदै जानु होइन। अब उसलाई त तपाईँ मन परिसक्यो, तपाईँ जस्तो मान्छे मन नपर्ने को छ र यो दुनियाँमा होइन। तर बाइचान्स तपाईँको मनमा नि उसको लागि कहीँ कहीँ यति ठाउँ भयो भनेदेखि चाहिँ बिहे गर्न चाहिँ हुन्थ्यो भन्ने कुरा के।
अब यस्तो नानी, अहिलेको लागि चाहिँ अब जबरजस्ती कर नगरौँ, किनलाई गर्नु।
हजुर। नगरौँ।
अब त्यो गर्दै लाँदा बस्दै लाँदा अब पछि कुरा नजिक नजिक पर्दै आयो भने त्यसरी कुरा त्यसरी हुन्छ नि। अहिले ठ्याक्कै सबै कुरो ठ्याक्कै नभनौँ के।
अनि तपाईँलाई किन हो त नि खास बिहे गर्न मन नलागेको चाहिँ? यत्रो सम्पत्ति भएको मान्छे बिहे गर्नु, आफ्नो परिवार हुनु, त्यो चाहिँ किन मन लाग्दैन नि?
त्यही त, एक्लै हुनुहुन्छ।
भन्नु न भन्नु।
अब एउटै मान्छे धेरै समयसँग बस्नु पनि मन लाग्दैन, बिहे गर्नु नि मन लाग्दैन।
तपाईँलाई
अर्को कुरो फेरि समस्या छ क्या, अब मबाट यसो बालबच्चा नि हुँदैन।
के समस्या नि? अब तपाईँ थारो हो, बाझो हो।
अनि त्यही कारणले गर्दामा तिन तिन महिनामा 3-3 महिना एउटा राख्ने, 3 महिनाबाट अर्को ल्याउने, 3 महिनाबाट अर्को ल्याउने।
ए म 3-3 महिना पछि केटी फेर्नुहुन्छ? अनि फेरिन्छन्।
अहिलेसम्म त यसो फेरिया पनि छ, गरे पनि छ।
फेर्नु होला क्या भन्नु।
अनि त्यही भएर अनि अब फेरि अब बिहे नै गर्नु भने अब त्यो
अनि तिनी केटीहरूले मलाई बिहे गर्नुपर्छ तैँले भनेर जबरजस्ती गर्यो भने के गर्नुहुन्छ नि?
नानी झ्याप्प केटाहरू लगाइदिन्छु। अब पेटमा के असर कसर पऱ्यो भने अब यसो 1-2 लाख पैसा ढ्याक्क फालिदिएपछि अब कहाँ कहाँ हद्द हुनु सकिन्छ। त्यो म त त्यही हो भाइ।
अनि थारो हुँ भन्नुहुन्छ, अनि पेटमा असर पर्यो भने भन्नुहुन्छ फेरि।
केटाहरूको जुक्ति र मुक्ति त अर्कै हुन्छ, म त अब यहाँ अर्कै छु नि त फेरि।
ए
ए सोचेर रोजे जस्तो हुँदैन नि त नानी।
त्यही त, ल योसँग कुरा गर्नु, म यहाँ बाहिर के बस्थेँ, म भित्र यसो बस्छु। अब दुईजनाको मन मिलो भनेदेखि कुरा अगाडि बढाउनु होला। तपाईँहरूको गन्थन सकिएपछि मलाई बोलाउनु है।
ल ल ल ल जाऊ न, जाऊ जाऊ।
ल कुरा म भित्र बस्छु कि फेरि बाहिर बस्दा हो जुठे सरले दुई दुईटा आइमाई ल्याएछन् भन्छन् नि त फेरि, त्यही भएर है।
हो शङ्का गर्छ। ल यता तिमी यता।
उतै आउनु पर्ने हो र, यहीँबाट कुरा गर्दा नि हुन्थ्यो होला।
कुरा भनेको घर लाने अनि के छ त विचार तिम्रो?
विचार त ठिकै छ, हजुरको चाहिँ के छ त अनि?
अब विचार त त्यही हो मलाई त। अब मलाई त चट्ट मन पऱ्यो नि, घोडाको पूजा जस्तो लरक्क परेको कपाल, गाँजाले आँखा, माजाले जिउ, यहाँभन्दा के चाहियो त? मलाई त मन पर्यो, तिमीलाई चाहिँ कस्तो लाग्यो ल भन।
मलाई नि ठिकै लाग्यो, हजुर जस्तो मान्छे त अब ठिकै लागिहाल्छ नि।
मलाई पनि यत्तिको केटी भए त मेरो जिन्दगीमा यसो स्वाभिमानी सुहाउँछ जस्तो लाग्छ। गालामा पनि डिम्पल परेको खोपिल्टा होइन, गाँजाले आँखा, अब मादाले जिउ, घोडाको पूजा जस्तो लरक लरक परेको कपाल, आहा
त्यस्तो घोडाको पुच्छर जस्तो त छैन, यो मुसाको पुच्छर जस्तो छोटो छ न त। हजुरलाई चाहिँ फेरि घोडाको पुच्छर जस्तो लागेछ मेरो कपाल।
घोडाको पूजा त अब मन परेको माया मान्छेलाई त अब भनेपछि भइहाल्छ नि, के हो।
ए अनि तपाईँले 3-3 महिनामा केटीहरू फेरिरहन्छु भन्नुभयो, अनि त्यो 3-3 महिनामा चाहिँ कहाँबाट पाउनुहुन्छ नि?
अब पैसा हुने मान्छेलाई त हेर्दा नि जताबाट पनि आइपर्छ। अजिङ्गरको आरो दैवले पुऱ्याउँछ भने त उनीहरूलाई चाहिने पैसा, अब मलाई चाहिने 3 महिने केटी।
हो र? ए अनि त्यो
अब फेरि म मेरो पैसा जति पनि भएको के को
साथी जा ल
हजुर गइहाल्ने हो?
होइन, कहाँ जाउँ भने
जुठे सर, अब हामी जान्छौँ ल।
होइन, बस्नु नानी बस अहिले यसै
होइन हामी जान्छौँ अर्को दिन
हुन्छ, पछि आउँछौँ नि ल,
यस्तो यस्तो गफ गर्ने मौका कहिले पाउँछ त?
अरू दिन मिलिहाल्छ नि मौका त।
हामी जान्छौँ, तपाईँ बस्नु राम्रोसँग है।
होइन के हो नानी, तिमी त आउने बेलामा तिमी रित्ती आएको थियो, अहिले यो झोला बोकेर कहाँ हिँडे, कसो के बोकेर हिँडे?
कस्तो के यो झोलामा सामान छ के?
होइन सामान भयो नि जे पनि ठिकै म मान्थेँ, तिमीले पनि झोला बोकेर आएको भए ओ उसले पनि झोला बोकेर आएको छ,
ए झोला
अब बोकेर
यस्तो त झोला थियो छ र अझ।
तिमीले बोकेर आएको छैन झोला।
आएको थियौँ के?
छैन छैन। ए नानी तिमीले के गर, यो झोला त मेरो मेरो मेरो।
अनि के छ र यसमा? यसो हेर्दा त फोहोर छ जस्तो छ यसमा। छोड्दै क्या यस्तो फोहोर जस्तो झोला छ त नि यो।
होइ लाटी पैसा छ क्या आधी सुन्छ।
ओहो यसरी मिल्दैन।
ए यहाँ सुन्नु नि, यो त फोहोरको पोको जस्तो छ त नि।
ए नानी यो होइन, यहाँ मेरो पैसा छ, यो नानीलाई मलाई छोड्छ र छोडेर जान्छ भने मेरो हातबाट स्वाइँ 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 गनेर हातमा हालिदिने हो। यो मेरो पैसा झोला बोकेर जुरुक्क हिँड्नुलाई तिमीलाई लाज होइन कि?
ल म तपाईँलाई दिन्छु यो
होइन कि शङ्काको लङ्का मेट्नको लागि कि तिमीले झोला बोकेर आउनु पर्थ्यो?
होइन, यो यहीँ बस्छ, यो झोला चाहिँ मलाई दिनु ल, यो यहीँ बस्छ।
मेरो हातले दिन्छ, मेरो हातले।
हुन्छ हुन्छ क्या दिनु,
होइन
होइन
म यहीँ बस्छु दिनु।
यो झोला
दिन्न, मेरो हातले पाउँछ।
कस्तो हातले दिने हो र?
यहाँ त के त, यहाँ त सुन छ, पैसा छ, मेरो भएको चाहिँ सम्पत्ति यही छ, यो बोकेर हिँडेपछि
अब यो झोलै हातले दिनु न त भए पनि। ए आउनु नि एकछिन कुरा गरौँ कि यो जाऊ ल ल बसौँ ल
ल ल एकछिन बसौँ ल ल
मैले
आउनु।
ल ल ल ल त्यहाँ बस्नु त, ल ल ल ल बस्नु। अब
ल ल
यस्तो राम्रो मान्छे भएर, यति स्वाभिमानी, यत्रो ठुलो मन भएको मान्छे भएर जब त्यो थोत्रे देख्दै थोत्रे जस्तो छ, त्यस्तो झोला नि के मरिमेट्नुहुन्छ त नि?
के कुरा गर्दै हुनुहुन्थ्यो? त्यही त नि, कुन्नी
अब तिमी यहीँ बस्ने हो त?
बसिहाल्छु नि, किन नबस्नु त, छोडिदिनु कि त्यस्तो देख्दै कस्तो फोहोरी झोला त्यो झोला पनि।
त्यसो ल ल तिमी बस्ने भएदेखि त ठिकै छ नि त। अनि उसलाई यहीँ छोड्ने हो त?
वहीँ छोडिदिन्छु कि
म बस्ने भनेर म राजी भइसकेँ त, अब के तपाईँ फेरि
कुन्नी मैले छोड्ने र नछोड्नेसँग के मतलब हुन्छ? जाऊ के अरे राजी र पाजी के अरे के भन्छ नि उखान बिर्सिन्छु म त।
त्यसले बिर्सिन्छ क्या, छोडिदिनु त्यसलाई लिएर। ओइ जा के त रात पर्न आँटिसक्यो, जा।
ल ल ल ल तिमी जस्तो केटी आएपछि त त्यो मलाई त के को मतलब के?
ल है हजुरहरूको वैवाहिक जीवन धेरै, ल हजुरहरूको वैवाहिक जीवन धेरै धेरै राम्रो होस् जुठे सर है। यदि हजुरलाई 3 महिनापछि फेरि चेन्ज गर्न मन लाग्यो भने मलाई खबर गर्नु होला, म ल्याइदिन्छु जुठे सर है।
ल ल ल ल ल नमस्कार नानी, धन्यवाद।
ल सर नमस्कार।
अब यता सुन न नानी, अब राम्रोसँग सुन, म ठ्याक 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 ठ्याक्कै भनिदिन्छु।
भन्नु न, भन्नु क्या, सुनिरहेको छु।
अरूलाई मैले 3-3 महिनामा चेन्ज गरेको थिएँ, म तिमीलाई त म अब जीवनभरि चेन्ज गर्दिनँ कि।
ए हो र?
हो के हो?
अनि किन त्यस्तो मोड चेन्ज भयो त हजुरको?
ल यहाँ यस्तो राम्रो मान्छेसँग बसेर गफ गर्न कति खुसी छ। ल यहाँ दलानमा बसेर गफ मात्रै गर्ने होइन, अब भित्र जाने, आगो सागो बोकेर चट्ट भाले साले ठुल्ठुलो भाले ल्याएर चट चट काठ, आमा यतिकै मान्छे आए त म त त्यसै हर्ष छ खुसी छ होइन।
ए भाले नि ल्याउनुहुन्छ?
अनि भाले काट्ने, अनि चट्ट पर पकाउने खाने, अनि ढाक्ने अनि रातभरि गफ गरेर त भइहाल्यो।
ए हुन्छ नि। ओ भाले नि बास्दै छ त,
होइन जसो भने
जानेर उनीको। अब जान त हुन्थ्यो हेर्नु, अब भान्सा त मैले गर्दैन, तपाईँले नै गर्नु होला, मलाई त HIV भएको छ नि।
अनि केमा त रोक्यो त? किन नै आमो ठुक्क मलाई फसाउनु फसाइगयो नि वा। अनि यो सबैलाई पहिल्यै भन्नु पर्यो नि त मलाई, अहिले आएर पछि आएर भन्नुहुन्छ।
अनि किन अनि अघि नै कहाँ भन्ने मौका दिनुभयो त? तपाईँले सोध्नु भएको थियो त, भन्ने मौकै दिनु भएन, तपाईँले बोले बोले गर्नुहुन्छ, त्यही भएर म त भन्ने मौका नपाएर पो चुप लागेर बसेको हो त नि। HIV भएर के हुन्छ त? हिँड्नु न हिँड्नु भित्र त म त तपाईँ जस्तो श्रीमान पाएर कति खुसी भएको छु। हिँड्नु के
मलाई चाहिएन, मलाई चाहिएन। म अहिले यहाँ राति एकदम बस्ला गफ गर्ला, मलाई यसरी रोग सर्यो भने बा म
के हुन्छ त रोग सरेर? मलाई भएको तपाईँलाई नि रोग सर अलिअलि के हुन्छ त यस्तो?
ए म त तिमी जस्तो छोडेर कसैको अर्को अर्को केटी पाउँछ, म कति उमेरसँग कतिसँग बाँच्ने भने मेरो हित छ। म जान्न, म जान्न।
अब म जस्तो मान्छेलाई त यस्तो छ भनेपछि अरूलाई झन् कति होला होला, सबैलाई छ क्या, मलाई मात्रै होइन, अरूले भन्दैनन्। मेरो छुच्चो मुख मैले भनिहालेँ क्या, के हुन्छ त? आउनु, आउनु जाउँ भित्र, भित्र आउनु क्या, जाउँ जाउँ न जाउँ, आउनु कस्तो
मलाई त्यो रोग सर्यो भने मेरो बर्बाद पर्छ।
आउनु भनेको कि कस्तो मान्छे रहेछ सम्मको।
नै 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 म जान्न, म जान्न, जान्न, जान्न।
आउनु कि हिँड्नु जाउँ, आउनु न बुढो, मलाई कस्तो माया लाग्छ कि तपाईँको।
नै
आउनु न, आउनु, आउनु न भनेको कस्तो नमान्ने बुढा, तँलाई ठिक्क भयो। तँलाई 3 महिनामा केटी चेन्ज गर्नुपर्ने होइन, म जस्तोलाई त यस्तै हुनुपर्ने। जे भयो नि त्यति भनेर पार लाएँ। अब यसको ढोका नि खुल्लै होस्, म त यताबाट जान्छु त्यताबाट जाउँ भने त्यही नै भेटिहाल्ला है। जे भए पनि दिमाग लाएर भए पनि फुत्कायो बुढालाई, आनन्दै भयो। हावाले के अरे बराले फाल्नुपर्ने कति हावाले उडायो, राम्रै।